हेलो एभ्रिवान, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो मैले चाहिँ धेरै दिन पछाडि एउटा भिडियो लिएर आएको छु तपाईँहरूमा।
हाम्रो धान कट्ने तरिका र
बोक्ने तरिका र पछार्ने तरिका र धान राख्ने तरिका हाम्रो छुट्टै भिन्नताको छ। हाम्रो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। भिडियो जति साथीभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ हेरिरहनु भएको छ भने लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै म अब भिडियोलाई अगाडि बढाएँ। हस् त, हेर्दै जानु होला के कस्तो आउँछ। मन परे लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै म भिडियोलाई अगाडि बढाएँ है त।
2035 सालको 22 सालको
यहाँ चाहिँ हाम्रो पुसै हुनुहुन्छ, उहाँले नि धान काट्नुको लागि एकदम सहयोग गरिरहनु भएको छ हाम्रो धानमा।
गर्ने नि त, हल्का मात्रै गर्ने हो, हामीलाई थाहा हुँदैन।
हाम्रो खेतमा चाहिँ अब आजको दिन
बर्सात
बर्सात गरी भयो।
चाहिँ थुप्रै हाम्रो
बढी भयो,
त्यसैले
साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो पर्मेलीहरू भनौँ न होइन।
कार्तिक महिनामा पानी पऱ्यो हामी थाहा थिएन, भदौभन्दा असारभन्दा
सो यो धान काटिसके पछाडि तपाईँहरूलाई म
ठुल्ठुला बाढी नि झऱ्यो,
बाढी पहिरो गयो।
अघि नै भनिसकेँ, हामीले चाहिँ यो धान काटिसके
यसले पारेको धानहरू सबै यसपालि
झुरेर
पछाडि बोकेर
कृषकहरू चिन्तित हुनुहुन्छ।
एकदम।
होइन, अब कसरी हामी बोक्ने छौँ र कसरी चाहिँ हामीले ठुम्सीमा कसरी भारी हाल्छौँ त्यो पनि तपाईँहरूलाई म देखाउने छु।
र हामी यहाँ
भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिँदै जानुहोला।
यहाँ हाम्रो दुई बहिनी चाहिँ एकदम बिजोग छ, हिलोमा अब कटाइ छ है। ठुली कहाँ हिँडेको? हाम्रो ठुली छोरी कनि बिजोग छ, एकदम हिलोमा चाहिँ अब कटिङ भइरहेको छ धान है।
हेर
साथी होइन, अब अहिले चाहिँ हामीले धान काटिसके पछाडि अब हल्का नास्ता खाजा गर्नेछौँ। हाम्रो
गाइजहरू यता हेर्नुहोस्,
जाँड खाइन्छ हैन, सुटना खाइन्छ हैन।
रेवती
मसाला नै लुला पऱ्यो। हजुर भन्नुहोस्।
दिमा बिस्तारै पाता रेउ।
आखिर मसाला हो ल हात
हो लाना
इता माता हाङ बले
मसाला भित्र उहाँ
ल है बारो अरू मिठो मासु नखानु छोडेर चाहिँ चटपटे चाहिँ छोडिँदैन, त्यसकै हड्डी भए पनि निलिन्छ।
खाजा भइरहेछ गाइस। अब खाजा खाइसके पछाडि हामी बोक्नेछौँ गाइस। हैन साथी, अब हेरिरहनु भएको छ हामीले बिटा बोकिरहेछौँ। यहाँ चाहिँ मेरो बहिनी लगायत मेरो आफन्त भदाइहरू, मेरो थुप्रै साथी, मेरो थुप्रै टिमहरू हुनुहुन्छ यहाँ धान बोक्ने साथीभाइहरू। म देखाउने छु तपाईँहरूलाई। यहाँ मेरो बहिनीले चाहिँ भारी हालिसके पछाडि घाम धेरै लाग्यो दाइ भनिरहनु भएको छ। यस्तै भारी पारिरहनु भएको छ। यसरी हामीले ठुम्सीमा चाहिँ यसरी धान भारी हाल्ने गर्छौँ। तपाईँहरूकोतिर के कसरी हाल्नुहुन्छ है, त्यो चाहिँ अब ठ्याक्कै मैले थाहा भएन। हाम्रोतिर चाहिँ हेरिरहनु भएको छ, अझै पनि म देखाउने छु राम्ररी। भारी भइसकेको यतातिर चाहिँ अब कस्नु बाँकी छ, अब चोयाले कस्नु पर्ने हुन्छ। कसरी कसिन्छ त भन्ने कुरा नि म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ मेरो बहिनी, ठुली बहिनीले चाहिँ भारी हालिरहनु भएको छ। अनि मेरो बधाई थुप्रै साथीहरू हुनुहुन्छ, म सबैलाई देखाउनेछु। मुक्का म तिर्सना नाना दिएको कि ए नि भएको। अझ एकचोटि लगासी।
आपने म दाइ खाइ।
यो समयमा यही के खायो मम्मीले घर त।
जेठा
छोटो या
ठिक छ, ठिक छ।
या पापा नगल हामा त्यहाँ घाइमा छोटो त्यही
लामो लामो पहिला भित्र त्यहाँ अब राम्रो छ मत्ता छियो।
आमा नि ल भाइ नै
कोरा दुखे के है चिचुरो कार जति
रानामा भिला सिका भिला
ब्लक।
जवान होइन भिडियो मिल्नु ल 12 बजी मुभी हो पार्वती भएको कान्छा मिलामा नके त
.
अनि चाहिँ यहाँ मेरो ह्यान्डसम माइलो के छ आजको?
यस I am best होइन। अब यङ केटा हो होइन, अब एउटा हो र होइन, अब होइन युवाहरूलाई होइन, अब युवाहरूलाई यो कम होइन।
हेलो गाइस, यहाँ चाहिँ मेरो विशेष घरकै सालु हो।
यस
बट यहाँ चाहिँ के आज चाहिँ हाम्रो काम चाहिँ के हो भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ।
हजुरको मार्फत होइन के भन्नु पर्छ भने भन्नुहोस् होइन हजुर होइन।
अनि आजको हाम्रो काम के कस्तो लाग्यो?
अब हामी सुन्न तयार छौँ हजुरहरू होइन। अब भन्नुहोस् होइन, तपाईँको मार्फतबाट जालीमा त काट्छौँ होइन, अनि हकार्ला है
पाएँ।
होइन।